तपाईहरु जो विषय राख्नुभएको छ त्यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। यसलाई सम्बन्धित निकायमा विषयवस्तु पुर्याउने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आजको कार्यसूचीमा रहेको जुन बाँकी विषय हो त्यो नेपालको संविधानमा रहेको व्यवस्था र राष्ट्रिय सभा नियमावलीमा भएको व्यवस्था कार्यान्वयनसँग सम्बन्धित छ। हामीहरू सबै संविधान र कानुनको पालन गर्ने विषयमा प्रतिबद्ध नै छौँ। यो कसैले यो भनिरहनु पर्ने विषय पनि होइन। त्यसमा पनि राष्ट्रिय सभाको गरिमा र विगतको अभ्यासलाई हेर्दा यसले नेपालमा छुट्टै एउटा पहिचान बनाएको कुरा हामी सबै सर्वविदितै छौँ। विगतमा पनि सानातिना मुद्दाले राष्ट्रिय सभाका बैठकलाई खासै प्रभाव पार्ने गरेको छैन। यो 6 वर्षदेखि यता निरन्तर हामी त्यसमा छौँ र आपसी समझदारीमा राष्ट्रिय सभाका बैठकहरू सुचारू भएका उदाहरणहरू प्रशस्तै छन्। त्यसैले यो संविधान कार्यान्वयनसँग सम्बन्धित विषय सत्तापक्ष वा सरकारसँग मात्र सम्बन्धित नभई हामी सबैको साझा विषय रहेको छ। अन्य विषयहरूका सन्दर्भमा म आफै पनि सरकारलाई चाँडो समस्याको निकास निकाल्न अनुरोध पनि गर्दछु। साथै मान्य सदस्यहरूलाई आफ्नो आसन ग्रहण गरी आजको सदनको कारबाहीलाई अगाडि बढाउन हार्दिक अनुरोध पनि गर्दछु। मान्य सदस्यहरूका जुन विषय हो राखिसक्नु भएको छ, ध्यान आकर्षण भएको छ, मैले सम्बन्धित ठाउँमा पुर्याउँछु। त्यसकारण चाहिँ बैठकलाई अगाडि बढाउन म विशेष आग्रह गर्छु र सहयोग गर्नु पनि आग्रह गर्छु। मान्य सदस्यहरू, मैले फेरि पनि आग्रह गरेँ, यो राष्ट्रिय सभाको गरिमालाई अगाडि बढाउन विगतमा हामीले जसरी हाम्रा सुझबुझहरू, हाम्रा आदर्शहरू भन्नुपर्छ, यो राष्ट्रिय सभाको आदर्शलाई जसरी हामीले प्रदर्शन गर्दै आयौँ त्यो आदर्शलाई कहीँ पनि थोरै पनि आँच आउने ढङ्गले नजाउँ भन्ने मेरो विशेष आग्रह हो। अझ यसको गरिमालाई अगाडि बढाउनु पर्ने, त्यसकारण चाहिँ म फेरि पनि आग्रह गर्छु, मान्य सदस्यहरू आफ्नो स्थानमा बसेर यो कारबाहीलाई, बैठकलाई अगाडि बढ्न सहजीकरण गरिदिन हार्दिक अनुरोध गर्छु। मान्य सदस्यहरू, के मन अलिअलि बनाए जस्तो छ? ल न, एकपटक चाहिँ अब आजको यो बैठकलाई सुचारू गरौँ। यी विषय गम्भीर विषय हुन् भनेर नै बोध भयो राष्ट्रिय सभालाई। अब यो त्यसले गर्दा म फेरि पनि आग्रह गर्छु, बैठक अगाडि बढ्नको निम्ति सहयोग गरिदिनु हुन अनुरोध गर्छु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2081 साल जेठ 1 गते मङ्गलबार अपराह्न 5:30 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।